धन्यवाद पत्रकार बन्धु। समस्या भन्नाले त अब यो घटनाले मेरो व्यक्तिगत हिसाबले धेरै नै भएको छ। कहिले पहाड हिँड्नुपर्छ, कहिले तराई आउनुपर्छ, कहिले केही भन्छन्, कहिले केही भन्छन्। यो शङ्काको भरमा पन्त परिवारले मलाई धेरै परेशान गरेको छ। न यो पन्त परिवारले किटानी गरेर प्रहरी मार्फत अदालत जानुभएको छ, न केही पुरा भएको छ। त्यस्तै मलाई सताउने काम भएको छ, त्यस्तै अधुरो नै छ।
हजुरले बताइदिनुहोस् न।
धन्यवाद भाइलाई। अनि त्यही हो मेरो पनि, अब पन्त परिवारले जे मनमा लाग्यो हामी दुवै थरी एक ठाउँमा भए, मैले त अघि पनि कुरा राखेको थिएँ पहिल्यै। अनि जीविकामा हो या अदालत हो या प्रशासनमा हो, जहाँ पनि भए हामीलाई पनि सुरक्षा चाहिन्छ केटीहरूलाई। अनि यो पन्त परिवार आएपछि मानव अधिकार कर्मी अनि पत्रकार मित्र अनि जो छन् समाजसेवी या बुद्धिजीवी जसले पनि इन्टरभ्यू लिन चाहेको छ त्यसको अगाडि हामी जवाब दिनलाई तयार छौँ। तर पन्त परिवारले पनि सामनेमा आउनुपर्छ, किनकि पिठपछि एक महिनामा एक कुरा बनाउने अनि दोस्रो महिनामा दोस्रो कुरा बनाउने यस्ता कुरा यिनीहरूले नगरून्। हामीलाई धेरै तङ्ग गरेको छ। पीडित हुन्, पीडितले न्याय पाउनै पर्छ। अपराधी को छ को छ, खालि यो मेरो छोरीहरूलाई यो बम दिदी बहिनी भन्ने यिनको नैतिक आँच पुगाएको छ, तर यिनको अरू पनि छोरी छन्। त्यस्तो लाग्छ मलाई कि यो एकदम नराम्रो काम गरिराखेका छन्। यदि दोषी छन् हामी हर हमेसा भनिराखेका छौँ, अदालत दिइदिउन् यिन प्रमाण भेटाएर त्यहीँबाटै हामी सरकारबाट फैसला लिन्छौँ। अनि यो चुक्ली नगरून्। धेरै पत्रकार साथीहरू उतातिर जान्छन्, हामीले त्यस्तो किटानी गरेका छैन चुक्लीको लागि। यो बम दिदी बहिनीहरू भन्ने कुरा धेरै गरेका छन्, त्यस्तो नगरून्, बरु सामनेमा आउन्, हामी सामनेमा कुरा गर्नलाई तयार छौँ। किन सामनेमा आउँदैनन् यिनीहरू? एक महिनापछि एक कुरा, दोस्रो महिनामा दोस्रो, अब बल्ल 3 महिना भइसक्यो, अब अर्को प्लान बनाउने हुन्, अब यो 6 महिना हुन्छ फेरि झन् अर्को बनाउने हुन्। त्यस्तो नगरून्, गर्ने भए किटानी गरेर दिइदिउन्, किनकि दोषी भए जेल कुर्छन्, निर्दोष भए घरमा बस्छन्। दोहोराको छोरीको यत्रो आचरणमा कुरा लगाएको छ, मरेको त मरेको छ, जिना मान्छेलाई जिना हराम गरेको छ। पहाडमा गएपछि उनीहरू भन्छन्, मैले सुनेको थिएँ अस्ति एकजना पत्रकार भाइले कुरा राख्नुभएको थियो कि निर्मलाको बुवाले भनेका छन् कि पहाडमा नबस्ने नदिएर मामा घरमा बसेका छन्। किन मामाको घरमा बसिराखेका छन्? बाटो सजिलो हुन्छ भन्ने हिसाबले मैले मामाको घरमा राखेको हो, यिनीहरूको कसैको डरले पनि होइन। तर यो हामीहरूमा धेरै यिनले शङ्का गरेका छ। यो शङ्का यस्तो गर्नु हुँदैन, यिनले किटानी गरेर सिधै कारवाहीको हिसाबमा चल्नुपर्छ। यी धेरै चुक्ली नगराउने, चुक्ली गर्ने भयो किन चुक्लीमा लागेका छन् रे? एक दिन अब अल्लो पल्लोलाई पनि अब सिकाएर यस्तो भनिदियो उस्तो भनिदियो भन्छन्। मेरो छिमेकीले मलाई भनिराखेका छन् कि त्यतिले त कसैलाई भनेको होइन, यहाँ ढोका खोल, ढोका खोल्ने छोरीहरूले त खोल्या हो, नखोलेको भए पनि उनले त सयाना मान्छे थिए नि, यिन त केटाकेटी छन्। सयानाले सयाना जस्तो कुरा गर्नुपर्छ, अघिको जीवनमा पनि हेर्नुपर्छ मान्छेले, यो अहिलेको हेर्ने होइन कि भोलिको भविष्य पनि हेर्नुपर्छ। दोषी छन् मेरी छोरीहरू, यिनले किटानी गर्नुपर्छ। अनि बिना कसुरमा यो रात दिन यो बम दिदी बहिनीमै शङ्का नगरौँ। यी सरकारले हाम्रो केही त्यस्तो यिनको उसमा सुविधा केही गरेका छैन पुलिसले। पुलिससँग मिले कि मिलेको छ हामी पुलिससँग? पुलिसले त न्याय गर्ने काम हो नि, उसको पनि न्याय गरो, हाम्रो पनि न्याय गरो। बेकारमा पुलिसले कसरी यिनले थुन्ने हो? प्रमाण भेटाएर यो पन्त परिवारले राखिदिउन्। अनि त्यस्तो नगर्छ भनेपछि म त यो यिनलाई काटेर खाने भए पनि म दिनलाई तयार छु। अब किन इत्नो बदनाम गरिसकेको छ। मेरो सामनेमा यिनले मासु पकाएर जस्तै खानुपर्छ, दुवै छोरीलाई एक टुक्रा नराखेर म दिनलाई तयार छु। पर जेल त जहीँ जाओस्, यहाँ सामने आउन्, काटेर पकाएर खाइदिउन्, अब त्यही गरिदिउन्। किनकि धेरै टेन्सन गरिराखेको छ यिनले, हामीलाई जिनाइ हराम गरेको छ। यत्रो बदनाम यो सरकारमा, यो देशमा छोडेर विदेशमा यत्रो बदनाम भइसकेको छ। यिनीहरू यहाँ आएर जे गर्नु छ हामीसँग कुरा गर्ने भए गरौँ। यो पिठपछि चोरी चोरी गर्न यस्तो जे मनमा लागि एक दिन एक पत्रकार जान्छ बम दिदी पनि यस्तो, दोस्रो जान्छ बम दिदी पनि यस्तो। यो जीविकामा जानुपर्ने अनि प्रशासनको सामनेमा जानुपर्ने, अदालतको अगाडि हामी तयार छौँ। जुनसुकै पनि बेला पत्रकार आओस् या मानव अधिकार कर्मी आउन् या समाजसेवी आउन् अनि बुद्धिजीवी आउन्, जो पनि आइन् हामी तयार छौँ आफ्नो सफाइ दिनलाई।
दुःखै छ, अहिलेसम्म दुःखै छ, 4-5 महिना भइसक्यो दुःखै छ। पहिलेदेखि नै पुलिसले पनि हामीलाई धेरै यातना दिएको हो, मानसिक यातना पनि दिएको, शारीरिक पनि। 3 महिना भइसक्यो लगभग, अहिले पनि दुःखै छ। खालि पनि झुटा झुटा आरोप लगाइरहेको छ त्यो पन्त परिवारले। कहिले एक दिन एक कुरा फेर्ने, दोस्रो दिन दोस्रो कुरा, दिन प्रतिदिन महिना प्रति महिना चाहिँ कुराहरू फेरिरहेको छ। तर त्यो सब झुट हो।
झुटो आरोप लगाइरहेको छ तिनीहरू।
दुःख भन्नाले कस्तो खालको दुःख, यस्तो यस्तो दुःख पाएको छु भन्ने हुन्छ नि,
बदनाम भइरहेको छ। अब यताउति हिँड्नै पनि, अब बजार जानै पनि आफूलाई लाज लाग्छ हामीहरूलाई मान्छेको अगाडि। अब मान्छेहरूले त अब यही हो भनेर सोध्छ, अब सोच्ने मान्छेले त्यस्तो खालको। अनि नपढ्न पाएको छ, कलेज पनि मिस भयो, अनि त्यस्तै बस्ने पनि गाह्रो भएको छ, हिँड्न बस्न अनि बदनाम सबै कुराहरू।
भनेको तपाईँहरूलाई घरबाट बाहिर निस्किन पनि समस्या भइरहेछ।
हजुर।
यातना चाहिँ कस्तो कस्तो पाउनुभयो तपाईँले बताइदिनुहोस्।
अब पहिले पनि यातना पाएकै हो, अहिले पनि अब त्यस्तो कुनै केटाहरूको नाम लिएर चाहिँ यिनीहरूलाई चिन्छु भन, घरमा नआएको भए पनि बाटोमा देखाएको छु भनिदेऊ, तिमीहरूलाई पनि सजिलो सरकारलाई पनि सजिलो हुन्छ भनेर चाहिँ त्यस्तो दबाब गरेर चाहिँ भनिदेऊ भन्ने त्यस्तो यातना दिइरहेको छ पुलिसले।
बाहिरको केटाहरूलाई
हजुर नाम लिएर नचिनेको केटाहरू फेरि भन भन्ने हामीहरूलाई।
मेरो त पहिला मानसिक यातना दिन्थे, मलाई त अस्ति शारीरिक यातना पनि सुरु गरिरहेको छ। मलाई शारीरिक यातना दिएँ अनि ड्याडी मम्मीलाई पनि दुःख भएको छ। छुट्टी काटेर आयो, अस्ति बिदा काटेर आयो, फेरि घरको पनि यस्तो भयो, आन्दोलनकारी आए, घर तोडफोड गरे। के त्यस्तै त व्यक्तिगत त हामीलाई धेरै समस्या भइरहेको छ। अब सबै के भनौँ, तर खास गरी यो केसको धेरै समस्या छ।
कसैले हेरेको छैन।
यो केस छाँटो कि त छिटो या भन्नाले छिटैभन्दा छिटो सिद्ध्याइदिनु पर्यो, कि त किटानी गरिदिनु पर्यो, कि त हाम्रो पिछा छोडिदिनु पर्यो।
अब यो
मानसिक शारीरिक भन्नाले अलिकति खुलाएर कुरा गरिदिउँ।
मानसिक भन्नाले पहिलेको समिति भन्नाले टोलीले मानसिक यातना दिन्थे, तिम्रो साथी हो, तिम्रो घर आएपछि तिम्रो घरमा घटना घट्या हो, तिमी त जेल जाने हो, अब रुक एक दुई दिन चाहिँ बाँकी, यस्तो उस्तो कुरा गर्ने, चप्पल कतिमा किन्यो, अम्बा कतिजना खायो तिमी दुइटाले, निर्मला र तिमीले, त्यो दिन कुन तरकारी खायो, त्यो केसभन्दा पनि बाहिरको कुरा धेरै गर्ने।
पैसा कति छ
अहिले पनि शारीरिक यातना सुरु, अस्ति असोज 28 गते त्यहाँ बोलाएको थियो हामीलाई, फेरि ड्याडीलाई घर पठाएँ, दिदी र मलाई त्यहाँ राखेँ। फेरि उति बेला के भने दुई केटाको नाम पाडेँ, फेरि मैले यिनलाई चिन्दैन भने किन चिन्दैन, तिम्रो घरमा आउँछन्, आइन देखेका छन् मान्छेले भने, मैले भने देखेका छन् भने त्यो त प्रमाण हो, हिँड्नु अदालत जाउँ, के छ र अहिले यसमा किन राखेको छ यसमा, मैले पनि भने। फेरि मैले चिन्दैन भने त्यसैले तिनले मलाई पिट्या पनि थिइन् त्यहाँनिर, दबाबले चिन्छु भन।
यिनीलाई पिट्ने अनि यो पन्त परिवारलाई खुसी पनि हुने। म त ढुक्कै छु, पुलिसले पिटे पनि पिटो अनि यो पन्त परिवारले पकाएर खान्छु भने पनि म दिनलाई तयार छु। किनकि बिना कसुरै छोरीहरूको इतना बदनाम गरेको छ। अब मान्छेमा कोही पनि समाजमा कसले सोचेको छ अरे यिनले गरेको छैन भन्ने पुरा भरम फैलाएको छ। जुनको घरमा छोरीहरू छन् तिन त अलिकति फेसबुकमा पनि नराम्रो शब्द लेख्ने होला, तर फेसबुकमा धेरै लेख्छन्। म त सोचेको छु कि यिनको घरमा सायद छोरी पनि नहोला, यसो चेलबेटीको अनुहार पनि नदेख्ने खालका जो पनि छन् कि आइमाई कि केटाहरू धेरै जसोले उ गरे हुन्छ कि फेसबुकमा बदनाम।
शारीरिक यातना चाहिँ कस्तो कस्तो भयो त्यो बताइदिनु न।
शारीरिक एकजना यातना चाहिँ एक दिन दिए भने त खालि बढाउन चढाउन त मलाई आउँदैन। अस्ति 28 गते एसपी महिलाले मलाई 2 थप्पड हाने फेरि भने आया छन् भन, किन आया छैन, देखिया छ भने, मैले भने म पागल मान्छे होइन, म राम्रो हुँ, म जति दबाब भन्नु म सत्य थियो, मेरो आफ्नो बयान म बिगार्नेले छैन भने त्यसपछि छोडेँ मलाई।
यहीँबाट लाग्छ भन्ने कुरा तिनीहरूको चाहिँ गलत धारणा हो। यदि लाग्छ भने तिनीहरू प्रत्यक्ष आएर आफैले पत्ता लगाउनु पऱ्यो नि, किन परिवारलाई दोष दिनु पऱ्यो, किन यो अरू पत्रकारलाई दोष दिनु पऱ्यो? आएर पत्ता लगाउनु पऱ्यो कसलाई देखाएको छ र कसले गरे हो, कसरी गरे हो, कुन ठाउँमा र कहिले गरे हो, त्यो थाहा पाउनु पऱ्यो। खालि शङ्काको भरमा यहाँबाट पत्ता लाग्छ भनेर कसले गरेर यहाँ मान्छे नै छैन, नानीहरू बाहेक। हामी पहाडमा छौँ, मेरो छोराबुहारी चाहिँ बाहिर नेपालगञ्ज बाँकेतिर बस्छन्, कोहलपुरतिर। यहाँ खालि रेसिपीले मात्र हो, हुने खाने देखेर उता ऊ बस्ने भयो, पहाड हामी बस्ने भयो, अलि हुने खानेदेखि पैसा कमाउने देखेर रिसले पनि भन्यो होला महिलाकर्मीहरूलाई, स्थानीय महिलाकर्मीहरूले भन्यो होला।
रिसी नै बढी पडोसी पडोसी बेलुका अडोसी पडोसी अनि अम्बा खाने कतिजना थिए यहाँनिर मेरो बरन्डामा, तिनी कसैलाई नदेख्ने। अनि पल्लो घरको बहिनी आई त बेलुका यहाँनिर कुन बेला यो मेरो छोरी ट्युसन आउने बेला त्यो पनि यहीँ रहेछ, उनले पनि त्यो निर्मलालाई भित्र नदेख्ने। अनि मानव अधिकार कर्मीले अनि पत्रकार अनि बाहिरको यो जनता आन्दोलन गर्ने जनता देख्ने भए त्यति बेला भन्नु पर्यो नि यिनीहरूले कसले देखाएको थियो। त्यो बेला यिनको हातमा फोन थिएन, पुलिसलाई बोलाउनु पर्ने न त्यति बेलै। ठिक्क 3 दिनपछि त्यसको आमाले उहाँ आशंका छ यिनमा भन्ने निवेदन दिने, अनि बेलुका पनि भन्नुपर्ने न पुलिसलाई बमको घरमा मेरो छोरी आएको थियो, यहाँ घेरा गर्नुपर्ने त मेरो घर। त्यति बेला मेरो घर कस्तो थियो, राम्रो थियो कि नराम्रो थियो देखिने थियो नि त्यति बेला। एक महिनापछि अर्को अर्को बयान, त्यही त म भन्न लागेको छु। त्यो पिठपछि चुक्ली गर्नुभन्दा त यहीँ छ यहीँ छ जो भन्छ को आएको थियो? तिनकै घरको मान्छे आएको थियो कि यहाँ?
भनेपछि तपाईँहरूले छोरीहरू निर्दोष हुनु भने हदैसम्मको कारवाही होस् र छिटो छिटो चाहिँ मतलब यो अनुसन्धान होस् भन्ने चाहनुहुन्छ।
हामीलाई त पुरो छ, विश्वास पनि छ, निर्दोष छन्, छिटो। अनि बदनाम, यो बदनाम किन चाहिएको छ रे यत्रो छिटो? त्यो पन्त परिवारलाई यिनीहरूलाई पकाएर खाएर पनि श्रद्धा लाग्ने छ भनेपछि यिनलाई पकाएर खाइदिउँ न, अब त्यही त हो।
छिटो हुनु पऱ्यो भनाइ हो।
यत्रो बदनाम गरिसकेको छ, अरू योभन्दा के गर्ने हुन्थ्यो नि?
अब महिला अधिकार कर्मीहरूले अब आफूले देखेको भए त बताउनु पर्यो।
तिनलाई हाँडा भन्ने, अर्कालाई हल्ला भन्ने,
सिसी क्यामेरा लगाएको छ आफ्नो घरमा, के अब दूरबिनले देखाएको छ भने दूरबिनमा फोटो होला नि यहाँ आएको, तिनीसँग के प्रमाण होला मेरो घरमा आएको, कसले गरेको केले गरेको, शङ्काको भरमा खालि भन्नुभन्दा किटानी नै तिनले गरिदिए हुन्थ्यो। पन्त परिवारसित मिलेर के के चलखेल भयो मलाई थाहा छैन, अब तिनीहरूले गर्यो होला, त्यो चाहिँ गलत हो।
छोरीको इङ्गेजमेन्ट भएको रहेछ, त्यो पनि तोडिएछ भन्ने कुरा भर्खरै हामीले थाहा पायौँ।
त्यो बिगार्नलाई हो सब। हो, सही हो,
लागि त हुन्छ।
त्यो पनि त्यही तोड्नलाई हो, तिनले तोडी नै हाल्यो, त्यो बदनाम गर्यो विभिन्नहरू, त्यो त भइहाल्छ।
केही छैन त्यो त। आफू राम्रोसँग बस्यो भने भविष्यमा कति केटा पाइन्छन्, त्यस्तो हामीलाई त इङ्गेजमेन्टको पनि टेन्सन छैन। तर यो बदनामको छ सबभन्दा ठुलो। अनि यो मानव अधिकार कर्मी पनि मलाई त अचम्म लागिरहेको छ, कस्तो मानव अधिकार कर्मी होला, कसैको हान्यो किन भन्ने कुरामा यिनीहरू अर्काको वकालत गर्न लागेका छन्, अर्काले हान्यो पुलिसले किन हान्या छ भन्दैछन्।
आन्दोलन गर्ने।
अनि बम दिदी बहिनीलाई कुट कुट भन्न लागेका छन्, कुटी त रहेछन् बम दिदी बहिनीहरूले पुलिसले।
कसैलाई कुट्नुपर्छ,
यिनीहरू त मेरो बानी छैन त्यस्तो झुटी बोल्ने। हामी पुलिसप्रति पनि हामी धेरै आफूले उनको जागिरीमा आँच हुने कुरा पनि हामीले गर्न सक्दैन, किनकि जो आफ्नो ड्युटी छ उनले गरेको छ। फाल्तु पुलिसले हान्या छ भनेपछि त हामीले पनि भन्नु सक्छौँ नि, यसलाई हान्या छ, रात दिन हान्या छ भन्नु सक्छौँ। तर रात दिनको यिनलाई हान्या छैन त हामी झुटा बोल्दैन। तर अस्तिको कुरा त्यहीँनिर कोही केटीले हान्या छ भन्ने यिनी मानव अधिकार कर्मी भन्छन् भन्ने सुनेको छु मैले। अनि उसको यातना दिने अनि बम दिदी बहिनीलाई नदिने, उसले त सत्य छ, त्यति बेला हानाइ पाएपछि त्यति बेला हल्ला गर्नुपर्ने हो नि।
अब जस्तो दिदीको इङ्गेजमेन्ट टुटेछ, तिमीलाई चाहिँ के फिल भयो?
केही छैन,
मलाई त के फिल भइरहेको छैन, मेरो इङ्गेजमेन्ट टुट्या त होइन।
मतलब यसको दुःख चाहिँ लागेको छैन यो बारेमा?
दुःख भन्नाले
दुःख त लाग्यो।
बदनाम छ अरे,
टुट्यो यिनीहरूले गर्दा भयो त्यो पनि, अब के दुःख भन, इङ्गेजमेन्ट र बिहेको के मतलब भन्नाले
यही गर्नुलाई त हो,
त्यो समय सामाजिक सञ्जालमा फेरि अर्को कुरा के आयो, के फैलियो भन्दाखेरि बमको दुई बहिनी अथवा छोरा छोरीहरू पहाड गए यहाँ नबसेर भन्ने कुरा फैलियो।
त्यति के।
यो विषयमा के भन्न चाहनुहुन्छ?
सुरक्षा नभए
पहाड त हामीसित गयो सुरक्षाको लागि हो, हामीले पहाड जानै पर्ने, अझ पनि जाने हो भने पहाड, यहाँ बस्ने कोही छैन मेरो यहाँ, यहाँ सुरक्षा हुन्छ भनेर त्यो हिसाबले पहाड गए।
अझ पनि जाने त हुन। अब त्यो पन्त परिवारलाई धेरै रिसिपी छ, जेल हालिदिने भयो कि टाढी गराउने हालिदियो भने तिनलाई पनि सजिलो हुन्छ।
त्यही हो, तिनलाई
अनि जनता पनि किन आन्दोलन गर्छ, यिनलाई पनि सजिलो हुन्छ। कसैको मानव अधिकार कर्मी पनि न्याय दिने, कसैको छोरीको इज्जतको हनन गर्ने, यो पनि देखिन लागेको छ यो नेपालमा। खै यिनी नेपालीको चेली नरहेछन्।
यो विषयमा के भन्नुहुन्छ तपाईँको? जस्तो अघि मैले प्रश्न सोधेँ नि, पछिल्लो समय सामाजिक सञ्जालमा फेरि के भयो भन्दाखेरि पहाड गए यहाँ नबसेर भागे जस्तो कुराहरू पनि देखियो।
भागेको के होइन, हामी उतिखेर मम्मी ड्याडीको जागिर अब दार्चुला भयो, यहाँ बस्ने कोही भएन। त्यस्तो माहौलमा हामीलाई बस्नु पनि अब दुईजना बहिनीलाई बस्न अप्ठ्यारो भयो हिसाबले चाहिँ हामी मामा घर गएको। अब त्यस्तो मामा घर त जान मिल्छ नि, मामा घर जान नमिल्ने जस्तो अधिकार छैन र हामीलाई, सुरक्षाको लागि जान मिल्छ।
सुरक्षा नभए
त्यो एकदमै आफ्नो मान्छेको घरमा जानु त छ, तर यो विषयमा यो उठेको इस्युमा के भन्नुहुन्छ भन्ने मेरो प्रश्न,
अब
कसरी उठ्यो भन्ने कुरा।
खै हामी त अब राम्रो हिसाबले मामा घर गएको हो। अनि बिचमा अब अनुसन्धान पनि बिचमा अनुसन्धान तारिकमा बोलाएपछि आउनुपर्छ। अनि बमिट पनि हुन्थ्यो मलाई धेरै, त्यही भएर पहाड गएको थिएन, धेरै साल भएको थियो। अनि दार्चुला धेरै टाढा पर्ने हुनाले चाहिँ मामा घर नजिक भए हुने हिसाबले चाहिँ हामी मामा घर बसेको हो। तर यिनीहरूले त्यकै चलायो त्यो।
अब त्यो त गएको त्यो अब सत्य त सत्य गएँ हो, तर मम्मी ड्याडीको जो पहाड थियो अब यहाँ एक्लै को बस्थ्यो र हामीसँग, यहाँ घर टोडेको थिएँ त यिनीहरू त उसै दिन हामीलाई राति आएर टाउको पनि त फोड्न सक्थे, आफ्नो ज्यानको पनि त खतरा थियो।
मार्न सुरक्षाको लागि।
फेरि पुलिसले पनि भनेको थियो हामी तिमीहरूको ज्यानको खतरा छ, हामी सुरक्षा दिन सक्दैनौँ तिनले भन्यान्।
खाना 1 बजी आयो कि म भन्नु,
फेरि यहाँबाट लग भन्यो, यहाँबाट टाढा लग भन्यो, तर इन्डिया लग त भन्यो तिनीहरूले, तर हामी मामा घर गयो।
तपाईँहरूले के के चाहनुहुन्छ त? अब अझै पनि कहिलेसम्म अनुसन्धान हुन्छ ठेगान छ, के चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने यो छिटोभन्दा छिटो यिनीहरूको केस चाहिँ समाप्त गरिदिनु हुन सरकारसँग आग्रह गर्न माग गरेको छु मैले। अब यिनको पढाइ पनि बिग्रिएको छ, हाम्रो चाहिँ यताउता जानलाई छुट्टी पनि हुँदैन, स्कुलतिर बाधा हुन्छ, कति तारिक राख्ने हो यो सरकारले चाहिँ छिटोभन्दा छिटो किनारा लगाइदिएमा ठिक हुन्थ्यो भनाइ छ।
त्यही मेरो पनि छ। अब यो केसलाई सरकारले हेर्नुपर्ने हुन्छ। पीडा सबैलाई पीडा छ, मृतक पनि पीडै हो, जिउँदो मान्छे पनि यत्रो बदनाम चलिरहेको छ, यो पनि पीडै हो। अब सरकारले हेर्नुपर्ने दुइटै थरीलाई अब उतातिर अपराधीको खोजी गरौँ, तर निर्दोषीलाई दोषी भन्ने हिसाबमा कोही माहौल नबनाइदिउन्। दोषी छन् त दोषी भेटाएर जगाइदिउन् त्यो कटघरामा, यो बदनाम मात्र नगरून्। अनि त्यो निर्मलाको आमा म 1 बजी आएँ त्यो त्यहाँबाट भन्ने कुरा आउँछ तिनको युट्युबमा देख्छु म पनि रे। तिनी 1 बजी आए, 2 बजे, 3 बजे, 4 बजेसम्म त आउनुपर्ने मेरो घरमा, दिउँसो त थाहा हुन्थ्यो नि।
असुरक्षित थियो भने तिनको छोरी।
यिनी मेरो छोरीहरू त नराम्रो भए, आफ्नो छोरी राम्रो छ भनेपछि आमा बुवालाई सबैलाई थाहा हुन्छ आफ्नो छोरीको बात, मलाई थाहा छैन मेरो केटाकेटीको बात सबैलाई थाहा हुन्छ। आफ्नो छोरीको बात आफूले थाहा भएपछि खोजी दिनमै गर्नुपर्ने हो तिनले पनि। त्यो 1 बजे म वनवासबाट आएँ घरमा थिएन भन्ने कुरा राखेको हुन्छ। 1 बजे आएको मान्छेले 2-3 बजे मेरो घरमा आउनुपर्ने, मेरो वल्लो पल्लो छिमेकी हर कसैले भनिराखेका छन्, हामीलाई त तिनले भनेनन् ढोका खोल भन्ने कुरा, आफू पनि खोल्नु पर्ने। त्यति बेला छोरीले त आशा आन्टी भनेको रहेछ, त्यो नदेखिकन आफू गेटनेरबाट बाहिर गएँ। मैले फोनमा पनि भनेको छु कहाँ छ त्यसको आमा, यिनीहरूले फोनमा कुरा गरेको छ कि गेटनेर छ यसको आमा भन्ने कुरा। सिबिआईको टोलीले पुरो मेरो कल हेरेर छोरीको पनि हेरेर त्यही भएर हामी बचेका छौँ। तर मान्छेको सालले बचेका छैन। तर भगवान्सँग हामीले बिन्ती पनि गरेका छौँ, भविष्य लामो हुन्छ, भगवान्ले पक्कै साथ दिनेछन्। जेलमा पनि मेरो छोरी हाले पनि पछि जो मान्छेले जुन हातले बिना कसुरै जेलमा हाल्छ त्यही हातले उसैले निकाल्ने पर्ने पनि मैले भगवान्सँग दुवा मागेको छु।
तपाईँले चाहिँ अब के चाहनुहुन्छ?
म के चाहन्छु भने यो पन्त परिवारले के त हामीलाई शङ्का भन्न कि टाढै गरिदिनु पर्यो, त्यस्तो शङ्का छ उस्तो छ उस्तो भनेर अरूको बदनाम गर्नु भएन।
टाढै गर।
सरकारले पनि यो केहीलाई छिटोभन्दा छिटो टुङ्ग्याउने कोसिस गर्नु पर्यो। तर केस चलिरहेकोला, आफ्नो अनुसन्धान चलिरहेकोला भइरहेको छ भने हाम्रो सफाइ त दिनु पर्यो, कि त निर्दोष छन् पोपी दिदी भन्ने भनेर छोडिदिनु पर्यो, कि त दोषी छन् भनेर अझ दोषीचोटि अनुसन्धानमा ल्याउनु पर्यो।
यहाँले के चाहनु?
मेरो पनि त्यस्तै हो। सरकार समक्ष अब यो केसलाई छिटोभन्दा छिटो पर्दाफास गर्नु पर्यो। अब के त त्यो पन्त परिवारले किटानी गर्नु पर्यो, खालि आशंकाको भरमा अब त्यतिकै राखेर अर्काको मेरो पनि भविष्य होला, त्यही भएर छिटोभन्दा छिटो यो केसलाई चाहिँ गर्नु पर्यो। तर अर्कालाई त्यतिकै झुटा आरोप लगाएर बदनाम गर्नु चाहिँ भएन।